ल है साथीहरू, सेन्दाई क्यासलमा आएर नाइट भ्यू हेर्ने। यो चाहिँ तिम्रो पहिला उ रहेछ क्या, यो शासक, यो सेन्दाई एरियाको।
दामी हुँदा यार, नदी हेर्नु कस्तो दामी छ, पिस प्लेस छ यार, शान्त दामी। मुड अफ भएको बेला सेन्दाईको मान्छेहरू यहाँ आउनु, मजाले बसेर दामी छ।
मजा आयो। दामी हावा आयो यार। यो खोला छ नि, यो खोला पारी हो क्यासल चाहिँ।
ल्याङ्ग्वेज बन्दैन होला जस्तो छ।
किन भाइ, के भयो?
अब यहाँ सेन्दाईमा सबै नेपाली नेपाली छन्, अनि अब जापानिज भएपछि काहीँ यताउता नयाँ वर्ड सुनिन पाइन्थ्यो होला, अनि चाहिँ बोल्नु पर्थ्यो होला, त्यही पनि डरले पनि आ यो बोल्नुपर्छ है भनेर ऊ हुन्थ्यो होला। सबै नेपाली छन् अनि जापानिजहरूसँग कामै पर्दैन, केही पर्दैन, के बोल्ने।
नमस्ते सबैजनालाई। म भाइहरूसँग यति बेला सेन्दाई क्यासल घुम्न जान लागेको। रुममा बसिरहेको थिएँ, मलाई नि कतै घुम्न जान त मन लागिरहेको थियो, खोलाखोली होइन, साइकल गर्दै, साइकल हाँक्दै। पल्लो रुमको भाइले चटपटे खान आउनु भन्यो, चटपटे खाइयो, घुम्न जाऊँ भन्यो, अब घुम्न जाने। गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केसा, मोती बनी कलिलो मायामा। अब घुम्नु जाने हो। जापान आएको नयाँ भाइलाई पनि बोलाएको छु, नारायण भन्ने, एनके केटो। साँझको 5 बजेर 47 मिनट गइसकेको छ होइन। यो अब क्यासलबाट एकछिनमा साँझ पर्दैछ नि त, यस्तो दामी भ्यू देखिन्छ, देखाइहाल्छु। ल फर्स्ट टाइम बाहिर निस्केको आज पनि दिनभरिमा। भाइहरू छ दुईवटा भाइ पनि टोलीमा समावेश भइसके। यही बिल्डिङको होइन? अहिले सेनमन।
सेनमन हो।
के हो नाम?
मेरो नाम कृष्ण गौतम हो।
ठिक छ नि?
सब ठिक छ।
दाइको भ्लगमा आइसक्यो। अब हामी क्यासल जाने घुम्नलाई 8 बजीतिर फर्किनुपर्छ। ठ्याक्क लाएर केटाहरू आउँदैछ, भाइहरू। कति वर्ष पुग्यो?
भयो 29।
29? जापानको नयाँ भाइ एनके साइकल डोराउँदै आउँदैछ, तर यही रुमको चाहिँ तुफान भाइ आइपुगेन, मेकअप गर्दैछ जस्तो छ। ल एनके आयो, एनके आयो। ल एउटा भाइ पारी छ, एउटा भाइ यहाँ छ। ल नयाँ भाइ welcome है तुफान। ल जाउँ। साइकल चढ्छ उकालो? चढ्छ साइकल? अँ, यहीँबाट जाने हो त नि। ल लागौँ, बिस्तारै हाँक्दै जाउँ ल। हेर है, ल जाउँ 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 केटा हो, बिस्तारै अगाडिबाट। ठिक छ, ठिक छ।
उकालोमा बस्नुभयो।
सेनमुन भाइ, ल है, ल है, छ स्ट्यामिना छ नि उकालोमा। ल हामी ग्याङ अघि बढिसक्यौँ सेन्दाई क्यासलतिर। कतै जान्छु त भन्ने सोचिरहेको थिएँ होइन, कतै जाने सोच त थियो, तर एक्कासी यताको भाइले दाइ चटपटे खान आउनु भन्छ, त्यही भएर अनि यो लास्टै उकालो छ हौ यार। एकजना सेनमुन पढ्ने भाइ पनि छ हामीसँग, छेउकै भाइ हो। राइट, कडा हो जोड लगा के हैसे। आ हिँडौँ हिँडौँ, हिँड्दै जाउँ। शक्ति देखाएर काम छैन। आया। अब के यहाँबाट 2-4 मिनट मात्रै हो। ल पर परको भ्युज देखाउँछु अहिले गएर। यो अहिलेको उकालो फेरि डेडली उकालो हो क्या, मुखायामाको सबैभन्दा खतरनाक उकालो हो। अनि कहाँ चढ्न सकिन्छ? हेट, शक्ति देखाउन खोजेको पसिनै पसिना भयो। एनकेले मात्र ल्यायो त यहाँसम्म, अझै पुर्याउन सक्थ्यौ? छ दम छ क्या, पश्चिमेली पावर हो।
हो दाइ, हो।
हँ?
सुक्यो भए पनि दम त छ।
अब यो एकैछिन मात्रै हो, त्यसपछि एकैछिनमा आउँछ क्यासल।
यहाँबाट माथि गएको।
सुरुमा जू आउँछ।
रमाउने अहिले नयाँ भ्यू।
शक्ति देखाउन सकिएन।
बाटो गयो त्यहाँ।
दाइ बुढो हुनुभयो।
ल लगभग उकालो टर्यो। उकालो टरेपछि अब साइकल हाँकेरै हिँड्ने हो। अगाडि अगाडि, ओए सिधा सिधा, कहाँ लान लग्या? ए उफ, थोथे छुई देश। एनके भाइ एउटा लाइनमा, दुई लाइनमा 6000 हो फाइन। सेनमन भाइको नाम के रे?
गौतम कृष्ण, कृष्ण हो।
कृष्ण गौतम, पुण्य गौतम चिनिन्छ
चिन्ने गौतम नचिन्नेको होला।
भाइ? एउटा लाइन फाइन हनाउँछ। यो चाहिँ मुखायामाको मेन बस्ती हो। ल थोरै अगाडि अगाडि। हँ बुझेन? अँ अगाडि हो, वन्डरल्यान्ड के के हो त्यो कोप्पु। जाउँ जाउँ अगाडि बढौँ। कति 2000 लिन्छ होला छिर्न। रोलर कोस्टरहरू छ। एक लाइन केटा हो कि पछि कि अगाडि अगाडि जाऊ। तुफान ल तुफान तुफान आएको एनके ज्वाला जस्तै अगाडिबाट। सेनमन भाइ अगाडि। यस, त्यो ट्राफिक अगाडि पछि राइटपट्टि है, लेफ्टपट्टिको जू हो, राइटपट्टि जानुपर्छ हामी। ए बेनील्यान्ड, मैले वन्डरल्यान्ड भनिरहेको थिएँ, बेनील्यान्ड हो यो चाहिँ। ल 2000 कि 3000 लिन्छ अरे। लग्दा स्पिड स्पिड गराओ, राइट राइट। अँ ओह्रालो ओह्रालो राइटमा, केही हुँदैन केही हुँदैन, छिर। यो अगाडिको चाहिँ जू है कडा हो, फ्रीमा छिर्न पाइन्छ। अँ खोइ सेनमन भाइ त आयो नि त, उसलाई पर्खिनुपर्छ। बिस्तारै बिस्तारै। ल बेनील्यान्ड हो यो चाहिँ। अब त तपाईँको 5 मिनटमै पुगिन्छ सेन्दाई क्यासल। यो एरिया चाहिँ जू एरिया, धेरै पटक आइसक्यो जू। त्यो भाइलाई पर्खिनै पर्ने भयो। ल ल अगाडि बढाऊ।
यहाँ एउटा खोला आउँछ क्या, खोलाको खोँच छ है, यस्तो खोँच छ कि त्यो खोँच पनि बवाल छ। क्यासलबाट सेन्दाईको भ्यू लास्टै बवाल देखिन्छ है। यो चाहिँ बेनील्यान्ड केटाकेटी खेल्ने ठाउँ ल। अहिले आउँदा यहाँ पनि हल्का उकालो पर्ने भयो। यो बाटो मलाई नेपालकै जस्तो लाग्छ हौ। यो हुन्छ नि सिन्धुली अथवा त्यो कलङ्की कङ्काली हाइट चढ्दाखेरि अथवा नगरकोट जाँदाखेरि पहिला स्कुटर गइन्थ्यो, अहिले साइकलमै आउनु परेको छ पसिना निकाल्दै। यस्तै छ जीवन हाम्रो हुरी बतासरी। हे हे बिस्तारै जाउँ, बिस्तारै, हतार छैन, पुगिहालिन्छ नि, बिस्तारै सबै भइहाल्छ नि, होइन? मजा आयो, दामी हावा यार। यो खोला छ नि, यो खोला पारी हो क्यासल चाहिँ। म यहाँ उत्रेर तपाईँहरूलाई यहाँ खोला देखाउँछु ल, खोज। ल केटाहरूले पर्खिरहेको रहेछ है, मलाई खुसी लाग्यो। हुन त केटाहरूलाई नजारा हेर्नु मन लाग्यो होला। यस्तो दामी छैन केटा हो, दामी छ है यहाँको भ्युज त। हो पख म खिच्छु यार। साथीहरू हेर्ने हो नि त, आइसक्यो क्यासल, यही हो यही। ल हेर्नु है यो खोज, केटाहरू पनि भेट भइसकेको रहेछ पहिले। ल यहाँ हेर्नु न, यो मोबाइल खिच्नै डर है, यस्तो खोज छ क्या यहाँ, खोला सोला हुने हुन्छ नि। ड्रोन सोन उडाए त दामी हुन्थ्यो होला है यस्तो खोला। अनि फोन खसिदियो भने 9900 घाटा। ल यही हो, ल यति नै। ल केटा let's go, आइसक्यो 1 मिनट। भाइ यता उता दुलोमा हो छिर्ने, जाउँ जाउँ, छिराउँ छिराउँ, यही हो मौका। टिकट लाग्दैन, लाग्यो भने तिरौँला न, के छ बन्द हुँदैन।
7 बजीदेखि बन्द हुन्छ। कति बज्यो?
6 बज्यो होला नि अहिले। सिधै लग सिधै आइपुग्यो क्यासल। ल पारसको जस्तो त। ल यही हो सेन्दाई क्यासलको एरिया होइन। साइकल चाहिँ उता पर राखौँला। यहाँ चाहिँ बन्द भइसकेको छ मूर्तिहरू हेर्ने।
माथि पोखरा गाई बहिनी हेरे जस्तो भयो यार।
यहीँ राख्नु पनि केही फरक पर्दैन हौ सायद। ल ल
पार गरौँ। हेर्नु न, हेर्नु।
26,000को साइकल यार यो। अब हेरौँ है नजारा। फर्स्ट टाइम तिमी आएको यहाँ क्यासलमा?
म फर्स्ट टाइम हो।
ओके।
आइसक्रिम खाऊ नि त ल। एनके के छ?
ठिक छ दाइ।
खै भ्लग बनायो नि त तिमी।
2 दिन त
यहाँ त महँगो होला यार,
पहिला टिकटकमा
कुन वाला खाने?
सबै महँगो रहेछ यार। खोइ अर्को भाइ आऊ।
दरबार भन्ने कता हो?
दरबार त बन्द रहेछ।
कता देखिन्छ
अब यहाँबाट भ्यू हेर्ने हो क्या शान्त तरिकाले। यहाँ तिमी पनि फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
के भन्छ, 3 वर्ष भइसक्यो बसेको सेन्दाई।
यो ठाउँमा चाहिँ आउनुभयो?
सेनमन भाइ
फर्स्ट टाइम
हामी त भर्खर आएको 3 महिनामा बसेर।
के छ होइन आइसक्रिम खाने पैसा?
कति छ रेट? 200 रुपियाँ।
खासमा त अब सेनमन पढ्नेले खुवाउनु पर्ने हो नियोङको गएकोलाई।
टिपेर निकाल न कति छ। कुन वाला खाने?
होइन
म त
आफ्नो मात्रै झिकाउ न, यहाँ ठ्याक्कै मैले दुईजनाको लागि पुग्छ एउटा। यो ठिक हुन्छ हौ, यो ठिक हुन्छ, यो ठिक हुन्छ, यी माथिको भन्दा यो बिचको ठिक हुन्छ। किनिदियो किनिदियो।
यो खाने?
अँ ल
के गर्नु दाइ यार, यो जापानको गर्मीले कालो भइसक्यो यार म त यार।
हैट, फरक फरक झिक न, एउटा यो झिक। सस्तो आइसक्रिम खाने पनि है सुप्पाबाट
एउटा यो भयो।
दामी छ।
ए निकालिदिउँ तिमीलाई? भयो।
नयाँ भाइलाई छुट, सेनपाई भयो के काम।
3 वर्ष पछि आएको। त्यो घाम कस्तो राम्रो लाग्यो
कुन खान्छु भाइ?
निकाल्नु जे निकाल्नु जे निकाले पनि दाइ पुग्नु।
धेरै घाम त कस्तो।
पैसा
यस्तोवाला हो,
झऱ्यो नि त यार माल।
यस्तो आइसक्रिम
सबै सय सय एक एक रुपियाँ मात्रै आयो यार फिर्ता। ल ल राख
ठिकै भयो।
ल, खोइ त नठोकाइकन खायो केटाहरूले यार। ल चियर्स। एनके
ल दाइ केस
भाइ पनि आऊ। ल दुई केटाहरू चाहिँ नयाँ भाइ है जापानको है।
म फेरि दुइटै पश्चिमको। अँ सेन्दाई त पश्चिम खान्छ त यार, पश्चिमले।
एकचोटि पश्चिमको निक्ल्यो भने सेन्दाईमा चाहिँ चक्काजाम हुन्छ, जहाँ नि पश्चिमको देख्छ यार। झगडा गर्ने पनि पश्चिम, कुटा खाने पनि पश्चिम। खोइ यो कहाँबाट खोल्ने यार? आइसक्रिम त केटाकेटीले खाने हो वास्तवमा होइन। ल चियर्स है मलाई पनि।
बिल्डिङहरू कस्तो दामी हुन्छ।
अब हेर्ने हो यहाँ भ्यू ठिक छ नि होइन? दामी छ, कुराउनी टाइपको।
केटाहरूलाई म लिएर आउँछु दाइ, मेरो केटाहरूलाई म लिएर आउँछु।
आएको थिएन यहाँ, लिएर आउन।
अँ अनि म पनि एउटा भ्लगमा पनि बनाउँछु।
रातिमा अझ भ्यू राम्रो देखिन्छ होला क्या अझ है।
रातिमा नै बवाल हो यहाँ।
वेस्टर्न होइन यो? वेस्टर्न
वेस्टिन हो, वेस्टिन
ओ
मिल्यो।
हो र। ल welcome छ भाइहरूलाई मेरो भिडियोमा। भाइको नाम के हो?
दिपेश डाङ्गी,
कहाँबाट?
हामी कोलपुर।
कोहलपुर एक्सप्रेस। आइसक्रिम खाँदै सेन्दाईको भ्युज हेर्दैछौँ हामी। नाइट भ्यू हो क्या यहाँबाट हेर्ने। एनके ठिक छ नि होइन?
बबाल बबाल
प्रोपर भ्यू देखियो नि। गुलियो कुरौनीवाला आइसक्रिम खाँदैछ। ल
जाउँ उतातिर।
गर्मीमा मजा आयो,
गर्मी मजा आयो, जे होस् घाम देखेर
मजा आइरहेछ, मजा आइरहेछ सुन्नु भाइ।
बबाल।
ठिक छ एकदम।
किन स्याड सेनमन भाइ यार, गर्लफ्रेन्डले कराएको त होइन नि।
स्याड छैन।
पहिला यो बाटो आएको कम भएको थियो त। यस्तो छ ल। अब अर्को राउन्ड यताबाट जान्छ हामी। सुतेको भए सुतेको सुतै भयो नि त। यहाँ छ एउटा यो राजा। तुफानकोमा चटपटे खान आएको, घुम्ने निम्तो आयो। केटाहरूलाई स्पेसल मसला भनेर चारवटा खोर्सानी हालिदिएको। पेट पोलो पेट पोलो भनेर चटपटे फाले। साँच्चै पिरो थियो भाइ।
पिरो त औरा थियो। खाइयो यसमा केही नहोस् भन्ने
दामी नदी पनि देखिरहेको।
ल केही भन नयाँ भाइ, सेन्दाईको मजा आयो।
तल दामी छ त। लाइसेन्सको त होइन यो।
दामी हुँदा यार, नदी हेर्नु कस्तो दामी छ, पिस प्लेस छ त यार। शान्त मुड अफ भएको बेला सेन्दाईको मान्छेहरू यहाँ आउनु, मजाले बसेर दामी छ।
खाना नि यतैतिर होइन,
अँ कहाँ हो यहाँनिर थियो?
यहाँ तल होला हौ।
ठ्याक्क नाइटमा गर्लफ्रेन्ड आउनु गर्लफ्रेन्ड आउनु पर्छ, बनाउनु पऱ्यो अब।
त्यो परको मूर्ति पनि एउटा घुम्ने ठाउँ नै हो। कहाँ गयो यार? महादेववाला क्या,
शिवजीको हो।
होइन, बुद्धको।
शिवजी जस्तै हिँड्छ नि यहाँबाट।
शिवजी होइन र?
होइन, बुद्धको हो क्या।
जापानमा कहाँबाट शिवजी आउँछ?
त्यही त भने, त्यही त भने
शिव त नि हेरेर सर।
हात यस्तो गरेको होइन।
बुद्धको हो क्या।
साँगाको याद आएछ भाइलाई, त्यो परको त्यो अग्लो देखेर हो शिवजी।
पोखरा आउँछ नि, दामी
तुफान ऊ कपिल ऊ बस्ने यो रोशन खाजा खाने बस्ने त यार खालि दुइटा फालेको हो।
सक्यो आइसक्रिम?
छ हल्का
सबैभन्दा स्वादिलो त सेनमन भाइले खाइरहेको छ आइसक्रिम।
पुरै पुरै खाइरहेको छु त्यही भएर।
पुरै च्याट च्याट चाटेर।
गर्मीमा ठिक्क शीतल भयो क्या है। गर्मी छ जस्तै।
3 वर्षमा फर्स्ट टाइम आइयो क्यासल।
First time.
हामी 3 महिनामा आएको, हामी 3 महिना आएको, हामी त फर्स्ट टाइम, उहाँ दाइ 3 महिना 3 वर्ष।
हिजो इलेक्सन भएको थियो। राम्रो छ यार भ्युज। चस्मा झर कसको हो? यी रहेछ यार यो एनकेले ल लगा त्यो चस्मा। अरे यहाँ
दामी।
खादान चाहिँ यो है। यहाँ रहेछ सेन्दाईको इतिहास चाहिँ। ल अहिले हामी जुन ठाउँमा छौँ होइन, सायद यही राजाले बनाएको हो क्या। अहिले हामी जुन ठाउँमा छौँ यो चाहिँ यो ठाउँ हो ल। अनि सेन्दाई चाहिँ यस्तो ल, सेन्दाई स्टेसन यहाँ रहेछ। पहिला सानो क्या यो, यहीँ मुनि खोला, यो मुनि खोला चाहिँ यो देखाएको खोला यो भयो होइन, यो खोला ल। तपाईँको यो क्यासलदेखि यो पहिला यस्तो खालको रहेछ क्या यो पुल, यो पुल चाहिँ त्यो पुल ल। अहिले चाहिँ कन्क्रिटको पुल बन्यो, पहिला काठको पुल यस्तो रहेछ। अनि यो ल यही म्याप अनुसार चिन्नु। सेन्दाई स्टेसन चाहिँ यो एरियामा छ क्या, यो एरियामा यहाँ देखाइरहेको छ ल क्यासलदेखि यतापट्टि। जे होस् फ्रेस हुने रहेछ होइन।
हो दाइ, मुड अफ भएपछि यस्तो ठाउँमा आउनुपर्छ क्या, एकदम बवाल ठाउँ हेर्नु।
ओके त्यस।
जापानिजहरू त आउँछन्, हामी त नेपाली हौँ, नेपाली त पुगिहाल्छ नि।
अनि पहिलो महिनाको तलब थाप्यो?
थाहा थियो दाइ यार, के आउनु जी खाना दिएन, हल्का फुल्का खानाको लागि त्यही 70-80
कति आयो? कति आयो भन न, ठ्याक्क कति आयो? कति दिन गरेको थियो?
हल्का फुल्का कति 6-7 दिन कति भएको थियो।
6-7 दिनको 70,000। अनि नेपालमा अहिलेसम्म काम गरेको थियो कि थिएन?
नेपालमा काम गरेको थिएन त्यस्तरी।
पैसा आउने काम गरेको थिएन, तै पनि पैसा आउँदा अलिअलि खुसी लाग्यो,
लाग्यो लाग्यो।
अचम्म पनि लाग्यो होला है, मैले नै कमाएको पैसा हो जस्तो लागेन।
के को अचम्म दाइ यार, कमाएको पैसा सकिसक्यो त यार।
आज कमायो आज सेलेरी आउँछ। उतिखेर त्यो कार्ड समाउँदासम्म मात्रै आएको थियो। जब ब्याङ्कबाट निकालेँ तब खुसी, हल्का खुसी आयो। अनि
जस पहिलो पटक कमाएको पैसा हात लाग्यो।
त्योभन्दा अगाडिको महिना पनि आएको थियो।
हो, कति आएको थियो?
एक मान।
एक दिनको? अनि घरमा के भन्यो पैसा आइसकेपछि?
घरमा के भन्ने त?
आयो भन्यो?
आयो भने।
आउँदो के भन्नुभयो मम्मीले?
ठिकै छ गर, सकिन्छ भने गर, नत्र अब के गर्ने त, अब गइहालिस् बिस्तारै हुन्छ, अहिले आत्तिनु पर्दैन भन्छन् घरबाट, त्यही हो।
मम्मी मैले पैसा तलब पाएँ भनेर कल गरेन?
अहिले त्यत्रो त्यति थाहा छैन, अब पाएपछि गर्ला नि, राम्रो तलब आएपछि अनि गरिन्छ। पैसा पठाएपछि पो भने ठुला कुरा गर्ने त यार।
खुसी छैन भनेपछि भाइ?
अह, अहिले त खुसी छैन त यार। के सोचेर आएको थिएँ मैले यहाँ, कति पैसा कमाउला भनेर टक्क पारेर पैसा टन्नै कमाउनुपर्छ महिनामा 2-2.5 लाख।
के सोचेको थियो?
अनि त्यो धेरै एक्सपेक्ट राखेर आएपछि चाहिँ खुसी हुँदै भइँदो रहेनछ त।
सेन्दाईमा खुसी छैन नयाँ भाइ। ल म नाच यत्तिकै घुमेर रमाइलो गर।
दामी भ्यू छ।
ल यस्तै हो ल।
म पनि आफ्नो साथीहरूलाई लिएर
हँ? तिम्रो त्यो उता छैन झोला, त्यो लिएर आऊ।
सबै आउनु होला हाम्रो दाइको युट्युबमा गएर।
यो सेन्दाई क्यासलको मुनतिर त के हो यो? त्यो हलिउड फिल्मतिर हुन्छ नि त्यो म्यान्सन, रसियन माफियाहरूको क्या बिल्डिङ क्या है। यहाँ कार सार सिक्ने ठाउँ रहेछ ल, बबाल छ बबाल। केटाहरू खैरिन देख्न साथ अत्तालिए, थरर काम्न थाले।
सुरु हुँदैछ।
यहाँ चाहिँ अब रात परेपछि चाहिँ चहलपहल बढ्न थाले है मान्छेहरूको पनि वरिपरि। नाइट भ्यू नै बवाल हो क्या यहाँ।
यहाँ तिमीलाई देखाउन एकछिन यता भन्छ नि कति राम्रो आयो रे।
ल अब नाइट साइट हुँदैछ यहाँ, अब झलक देखिन्छ। हाम्रो सेन्दाईको नयाँ भाइलाई केही सोध्छु ल, तलबको बारेमा सोधिसकेँ होइन, ल्याङ्ग्वेज कतिको सुधार हुँदैछ भाइ?
ल्याङ्ग्वेज के भन्ने हो दाइ, गाह्रो छ यहाँ, ल्याङ्ग्वेज बन्दैन होला जस्तो छ।
किन भाइ, के भयो?
अब यहाँ सेन्दाईमा सबै नेपाली नेपाली छन्, अनि अब जापानिज भएपछि काहीँ यताउता नयाँ वर्ड सुनिन पाइन्थ्यो होला, अनि चाहिँ बोल्नु पर्थ्यो होला, त्यही पनि डरले पनि आ यो बोल्नुपर्छ है भनेर ऊ हुन्थ्यो होला। सबै नेपाली छन् अनि जापानिजहरूसँग कामै पर्दैन, केही पर्दैन, के बोल्ने, गाह्रो छ।
जहाँ पनि भेट्छ नेपाली?
जहाँ पनि हाम्रै होस्टेलमै 70-80 जना छन् भनेपछि अब आफै विचार गर्नु न, तपाईँको गएकोमा कति होलान्। अब गएकोमा त हाम्रो पनि किनभने 100भन्दा बेसी त अहिले आइरहन्।
बाटोमा हिँड्दा हिँड्दै पनि नेपाली भेटिन्छ?
अरे बाटोमा जहाँनिर नेपाली नेपाली नेपाली, जापानिजभन्दा बढी नेपाली देखिन्छ क्या सेन्दाईमा त। तर सेन्दाई भनेपछि मान्छेले चिन्दैनन् नि त होइन? यति छन् भनेपछि अब ओसाका, टोकियो त्यहाँ कति होलान् क्या धेरै होलान्।
नेपालीहरू?
त्यसैले त्यो पनि हो क्या जहाँ यो हाम्रो ल्याङ्ग्वेज इम्प्रुभ नहुने।
खाइसामा पनि काममा?
अरे खाइसा पनि सब नेपाली हो दाइ, हाम्रो कामै नेपालीसँग हुन्छ, हामीहरूको फ्याकल्टी अलग छ क्या नेपालीहरूको,
फाँट नै अलग छ। नाइट भ्युज अब केही क्षणपछि आउँछ, केही क्षण यसो देखाएर अनि फर्किहाल्ने हो। खासै पहिला नै आइसक्यो हो, तर रिफ्रेसिङ फिल भइरहेछ। क्यासल नआउनेहरू आउँदा हुन्छ है, बस्ने ठाउँ छ, फोटोसोटो खिच्ने ठाउँ छ, राम्रो छ। मलाई चाहिँ राम्रो लाग्छ। हामीलाई आउन कति मिनट लाग्यो भाइ? 15 मिनटमा आइपुगेँ है म यहाँबाट।
उकालो भएर, उकालो पनि ओह्रालो पनि।
त्यही हो ल।
खोला यहीँनिर पो हो त यार।
यहीँ छ खोला, यहीँ छ तपाईँको चाहिँ नि खेल्ने ठाउँ। मेरो बस्ने ठाउँ उता पर हो, पहिलाको बस्ने ठाउँ त्यहाँ हो। त्यहाँबाट देखिँदैन यहाँ यो होला, यो खामिसुगी घोडसवार गरिरहेको एउटा मूर्ति। यो सेन्दाई क्यासलको एरिया चाहिँ धेरै पहिला रहेछ ल, सेन्दाई किल्ला भन्दो रहेछ होइन। तपाईँको जापानको मियागी प्रान्तको सेन्दाई सहरको आओबा डाँडा, यो हिलको नाम चाहिँ आओबा डाँडा रहेछ। यहाँ पर ऊ पनि छ, त्यहाँ हल्का के भन्छ त्यसलाई, सानो दरबार जस्तो होइन, 1601मा बनाएर रहेछ है। यो बनाउने मान्छेको फोटो रहेछ।
उसको नाम चाहिँ सामुराई शासक दाते मसामुने, दाते मसामुने हुन्छ नि, शासक रहेछ पहिलाको, दाते मसामुने भन्ने। अनि यो ठाउँ चाहिँ अब दुश्मनले आक्रमण गर्न सक्छ भनेर यहाँबाट चाहिँ तरबार, तपाईँको के भन्छ त्यसलाई, धनुबाण लिएर बस्ने ठाउँ के, रक्षा गर्ने ठाउँ, यही शासक रहेछ। ल, यो धेरै पुरानो है, 1601, 1601 एडीमा बनेको चिजहरू हो यो चाहिँ। ल, निकै पुरानो है। त्यो चाहिँ सम्मानको लागि बनाइएको रहेछ त्यो, के अरे शासक दाँते कि के थियो। अब यहाँभित्र थोरै हेरौँ है त प्रतिमा, ऐतिहासिकै रहेछ। 1601 भनेको त अहिलेको कुरा होइन नि त, यो त धेरै पुरानो। बाहिर वरिपरि घुम्न गइरहेको छु, म चाहिँ यहाँ पहिले घुम्न आइसकेको हो। यहाँभित्र छ होइन त्यो मन्दिर चाहिँ, अहिले त बन्द भइसकेको छ क्या, त्यो भएर खिच्नु नि मिल्दैन होला सायद। पुरानो जापानिज स्टाइलको यो हुन्छ नि ठाउँ, मूर्ति। यहाँ त के के किन्नु पाइन्छ हौ सामानहरू। यहाँभित्र छ ऊ, अब अहिले बन्द छ, छिर्न पाइँदैन। 1601तिर बनाएको किल्ला रहेछ। ल, सेन्दाई क्यासलको एरिया यस्तै यस्तै छ होइन, राम्रै छ। त्यो अहिले चाहिँ त्यो के भन्छ त्यसलाई, श्राइन छिर्न पाएन, यस्तो छ है। त्यहाँनिर छ घोडसवारमा शासक। सेन्दाईको फुल भ्यू देखिन्छ क्या यहाँबाट। यसको विशेषता भनेको यही हो मेन। आकाश पनि के हो, ड्रागन बल टाइपको क्या, यस्तो छ। लगभग अब रात परिसक्यो, घाम डुबिसक्यो त्यहाँबाट। अब नाइट भ्यू हेर्नलाई मान्छेहरू जम्मा हुँदै। ल केटाहरू घुमघाम गरेर आइसके। कहाँ पुगेर आए? कहाँ पुगेर आयो तुफान? कता गएर आयो? हो, अब रात पर्दैछ, अब दामी हुन्छ। होइन होइन, नाइट भ्यू त हेर्नै बाँकी छ त। हाँस्थ्यो त तुफानलाई। कस्तो छ त्यतातिर?
ग्रिनरी है।
त्यही त,
क्यास्टल एकदम दामी लाग्यो, जे होस् काम नभए पनि घुम्न आइयो, जे होस् सही लाग्यो।
काम भेटेको छैन र?
काम त लागिसक्यो, काम त एसआई
केमा गर्छौ? पैसा नि थाप्यो कि?
पैसा नि थापिसक्यो, आयो 14-15 मान आइसक्यो।
कति थाप्यो? पक्का हो?
ऊ साँच्ची झन्
पहिला नेपालमा कमाएको थिएन?
नेपालमा त कमाएँ, नेपालमा यत्रो देख्नु पाइएन, फर्स्ट टाइम देखियो, मजा आयो, घुम्नु पनि पाइयो।
फर्स्ट टाइमै हो है? मजा आयो। घरमा के भन त पहिलो कमाइ?
घरमा त ल अब कमाइ होइजाला, अब यो भनेको रमाइलोको लागि गर्नुहोस् भन्ने हो।
खुसी भयो घरमा?
खुसी घरमा एकदम खुसी।
तिमी पनि खुसी? के खायो पहिलो पैसाले? कोक सोक सुरुमै होइन, आउने बित्तिकै अरूलाई नि खुवाइयो।
कोक खाइयो, सुरुमै कोक खाइयो, पैसा आयो, खुसी लाग्यो, अरू खास साथीभाइलाई खुवाइयो।
सेनमन भाइ कस्तो लाग्यो क्यासल?
हजुर ठिक छ, नाइट भ्यू हेर्न अझ बाँकी छ।
यी देश त त्यही तिमीलाई
यी तोत्तेमै। के मलाई त आइरहेको बानी।
घुमाउनु मात्रै ल्याएको होइन उसलाई?
म घुमाउनु ल्याएको।
ल ठिक छ, रमाइलो भइरहेछ यहाँ।
पुगिसक्यो।
अब तपाईँको चाहिँ नि ल हेर्नु है, सेन्दाईको नाइट भ्यू अब एकछिनमा सुरु हुन्छ यहाँ। ल भाइ अब नाइट भ्यू पनि देखाउनै पर्यो होइन। आऊ भाइ तिमी पनि त्यसलाई उमा राखिदेऊ न झोलातिर ठ्याक्क लाएर। है भाइ, मैले अघिदेखि यो हेरिरहेको थिएँ, यो चाहिँ खत्रै भिडियो बनाउने मान्छे हो क्या भनेर हाई पनि भनिदिएर होइन।
हेर्नु त।
ओए भाइ दामी छ नि त,
बवाल त यार।
तर कस्तो क्लियर आएन यार यो।
क्लियर आएन त।
यसको जुम कम हो क्या यार,
0.5मा गरेपछि कम हुन्छ त।
थ्रीमै लाए पनि क्या।
तपाईँकोमा धेरै हुन्छ होइन?
हँ?
किन त्यस्तो? मेरो सेटिङ भएन कि।
अब भयो नि त होइन। ल सेन्दाईको नाइट भ्यू। एनके, How are you feeling?
हजुर दाइ। दामी।
बवाल छ होइन?
बवाल छ, हेर्नु न।
सेन्दाई क्यासलबाट देखिने दृश्य यही हो।
ग्राउन्ड पनि हेर्नु न, कस्तो दामी देखिरहेको।
यो के रहेछ खासमा यार?
कस्तो दामी हो नि दाइ।
अँ धनी मान्छेको यो म्यान्सन हो कि क्या हो जस्तो लाग्यो यार।
कस्तो सपना जस्तो लागिरह नि दाइ।
ओ यो नेपालमा कहीँ घुम्नु गएको थियो पहिला?
कस्तो दामी छ। घुम्न त गएको थिएँ पोखरा सोखरा यताउता।
ल दामी छ है। त्यो फोके गर्दाखेरि चाहिँ 9सम्म जाँदैन रहेछ क्या। ल है साथीहरू, सेन्दाई क्यासलमा आएर नाइट भ्यू हेर्ने। यो चाहिँ तिम्रो पहिला ऊ रहेछ क्या, यो शासक यो सेन्दाई एरियाको।
हजुर।
अनि यसले यहाँ चाहिँ आर्मीहरू राखेको रहेछ क्या, टन्नै दुश्मनहरू आक्रमण गर्न आउँछ भनेर। अनि त्यही शासक।
राजाहरूले जहिले नै अर्को ठाउँमा बनाउने कि है।
जहाँको राजाले
नेपालको नि होइन, गोर्खामा गोर्खा जग्गामा।
यो एनसी।
तुफान के छ?
पहिलाको राजा, पहिला जन्ममा राजा म यहीँ थिएँ, मै थिएँ।
सेन्दाईको होइन?
सेन्दाईको राजा।
ल प्रायः जो पनि सुरु सुरुमा आएर मान्छेहरूले फोटो खिच्ने ठाउँ यही हो क्या। कहाँबाट खिचे जस्तो लाग्थ्यो पहिला। बिल्डिङमा आउनुभन्दा यहाँ ठिक छ नि होइन, मिठो हावा पनि।
अँ।
बिल्डिङमा त केही देखिन्न हौ,
त्यही त,
सिसा मात्रै देखिन्छ त बिल्डिङमा त।
उही होला 22 तले बिल्डिङ, फेरि थ्रीमा चढ्ने बिल्डिङ। र लगभग हेरिहाल्यो है, अब फर्किनु पनि पर्छ।
अझै रात परेन,
अझै बस्ने?
अझै रात परेन क्या, अझै बब्बासिन देखिन्छ, रात पर्नु पऱ्यो क्या पुरै।
ल यही हो, यहाँको विशेषता नै यही हो।
बवाल यो।
तिम्रो यहाँबाट समुद्र पनि देखिन्छ नि, अहिले त देखिँदैन।
उतै त समुद्र देख्नुभयो, त्यहाँ बत्ती बल्यो नि अहिले।
त्यही त हो, त्यही होला, पर छ नि।
कुनैमा कुनै।
धेरै बत्ती बलेको नि त्यहाँ।
अँ
अँ
अनि यार हामीलाई त खुसीले घुमाइ घुमाइ यतातिर लगेको जस्तो लागेको थियो।
ल हावा खान आउन मजा भयो यार केटाहरू।
तर चाहिँ धेरै उकालो भयो।
राजा बस्ने ठाउँ उकालै हुँदो रहेछ दामी। अब
राजा पहिला घोडामा आउँथ्यो, उसलाई उकालो हुँदैन थियो
पहिला त्यस्तो हुन्थेन, पहिला त्यस्तो, किनभने पहिलाको स्ट्यामिना धेरै हुन्थ्यो क्या, खानपिन त्यस्तै हुन्थ्यो, हावापानी त्यस्तै हुन्थ्यो, स्ट्यामिना धेरै भइहाल्थ्यो।
मान्छेहरूको।
अनुभव मलाई थाहा नि, पहिला जम्मा राजा थियो।
ऊ पहिला जानु राजा रे।
खोइ अर्को भाइ कहाँ गयो तिम्रो भाइ? ए यहीँ रहेछ त। भाइ के छ? कोही केटा टिकटक सिकटक केही पनि बनायो नि त, हल्का एक्टिङहरू गर्ने सट्ट हिँडेर।
अब हेर्नुहोस् हाम्रो नाइट टिकटकै बनाइयो। एक्टिङ त कस्तो गर्नु भयो। अब नाइट भ्यू हेर्नुहोस् अब सेन्दाईको।
अब केटाहरूलाई लिएर आउनु।
अब लेख्न आउने अब केटाहरू त अब थाहा नि अब सानोदेखि।
सेन्दाई क्यासल छिर्नलाई 1000 रुपियाँ लिन्छ भन्ने,
1000 रुपियाँ लिने, अनि के गर्ने, ऊ त्यहाँसम्म ल्याउने, तलसम्म ल्याउने, म यसो टिकट लिएर आउँछु भन्ने,
के गर्ने
कागज।
अनि टिकट काटेर आउँछु भन्ने, अनि ठ्याक्कै त्यहाँ जाने एकछिन उता कुनातिर जाने के, केही नच्यात्ने, कुनातिर
त्यो काफीको बाटो चाहिँ ल्याउने।
एउटा एउटा आइसक्रिम फ्रीमा आउँदो रहेछ भने किनिदिने होइन।
जाने, अनि त्यसपछि इन्ट्री दियो भन्ने, अनि भित्र छिराउने क्या, त्यही गर्नुपर्छ।
ल यही हो, ल अन्तिम केटा हो।
अब जानु पर्यो।
सेन्दाई क्यासलबाट बाई बाई गर नि त सेन्दाईलाई, नेक्स्ट टाइम भेटौँला।
टाटा। सायोनारा।
ल बाई, अब नेक्स्ट टाइम आउनुपर्छ हामी फेरि।
ल खोइ तुफान चाहिँ जहिले डन पल्टिन्छ तुफान यार भाइ।
Bye bye.
ठोक त उसलाई ठोक।
राजा रे।
हामी।
ल अब हामी लाग्यौँ है। ल सी you next time. अब साइकल चढेर अगाडि बढ्ने हो। ल ए तोमोदाची माता कोन्दो है।
Bye bye.
ल अब हामी यहाँबाट चाहिँ साइकलसम्मको यात्रा, साइकलबाट सरर बत्ती छ कि छैन भाइको साइकलमा?
छैन नि त यार।
हो र?
भर्खर निकालेर आएको छु मैले।
ल लाग्यो है, समग्रमा रमाइलो भयो भन्ने मैले आशा गरेको छु।
म पछाडि पछाडि बिचमा जान्छु टक्क पारेर।
Okay, no problem.
टोकी नबढ्ने।
ल सब्सक्राइब पनि गर्नु पर्यो है।
सबले ल म
भाइले त्यो होस्टेलमा पुरै भिडियो सेयर गर्ने। सुरुमै भाइको हाल्छु। पहिलो पटक तलब पाउँदा खुसीले सबैलाई को खुवाएँ भनेर हालिदिन्छु।
मोन्स्टर खुवाएको अरू होइन।
मोन्स्टर हो। एनके भाइ चाहिँ सुरुमा 1 मान, त्यसपछि 7 मान, दुखी छ होइन? 1 लाख एक मुष्ट कमा छैन।
एक मुष्ट 14 मान कमाएको है।
है?
14 मान कमाएको मैले एक मुष्ट भनेको।
खतरनाक हो त। ल अब साइकलसम्म जाउँ। यतिको जे होस् राम्रै हो ठाउँ।
हो तर अब चाबी हरायो।
ल हाम्रो साइकल यता छ है। अनि अब हामी साइकल चढेर बढ्छौँ अगाडि। ल हाम्रो साइकल यहीँ हो। हाम्रो आजको यात्रा यहीँ टुङ्गिएको घोषणा गर्न चाहन्छु।
साइकल भन्नु पाइँदैन, प्लेन हाम्रो, प्लेन हाम्रो जिन्दगी यही हो।
घोडा।
21,000को घोडा यो मेरो। कस्तो महँगो नेपालमा 5
यो भाइ लास्ट कमेडी रहेछ यार।
5,000 यहाँ 21,000 पऱ्यो, अब के हेरौँ अब।
मेरो पनि नयाँ हो।
नेपालमा चामल 2500 खाइन्छ, 18,000 खाइन्छ, अब यही त गाह्रो पर्छ।
स्वदेशी ने। ल सबै केटा बाई बाई।
बाई बाई। हाम्रो यात्रा अझ लामै छ, अझ हार मान्ने छैनौँ। ल बाई।
ल ल।
आउँदै रहौँला बिस्तारै।